Hi guys, सेवारो अनि नमसेवार, म Manju Thebe Sunuwar and welcome back to my channel. आशा छ साथीहरू सबैजना तपाईँहरू आराम कुशलै अनि स्वस्थ अनि व्यस्त हुनुहुन्छ भनेर। अनि हामी पनि सबैजना आरामै छौँ। अनि आज चाहिँ भाइटिका, दाजुभाइहरूलाई सबैलाई चाहिँ दाजुभाइहरूलाई चाहिँ भाइटिकाको शुभकामना। जो चाहिँ देशमा हुनुहुन्छ अथवा कामको लागि विदेशमा हुनुहुन्छ तपाईँहरूलाई चाहिँ भाइटिकाको शुभकामना है त। उन्नति प्रगति दीर्घायुको कामना। यो भाइटिका भनेको चाहिँ त्यही हो नि त। अनि हाम्रो चाहिँ आज हाम्रोमा पनि टिका छ, बहिनीले लगाइदिनुहुन्छ। अनि म चाहिँ यहाँ बहिनीलाई सहयोग गर्दैछु साथीहरू। अन्डा फराइ हान्दैछु कि अन्डा फराइ हान्दैछु। यो चाहिँ भरे सगुन दिनु पऱ्यो नि त। अनि त्यही हो। अनि मैले चाहिँ अचेल भिडियो बनाएको छुइनँ कि साथीहरू। अब भोलि पर्सिबाट चाहिँ, आज भोलिबाट चाहिँ रेगुलर आउँछ होला सायद मेरो भिडियो। अनि अहिले चाहिँ हामी गोठ सार्न जान लागेका छौँ। अब चाहिँ हामी गोठ चाहिँ त्यहाँ पर पारी अस्ति नै भटमास रोपेको ठाउँमा सार्नुपर्ने हुन्छ साथीहरू। डोकोमा चाहिँ म यो पाठाहरूको किल्ला बोक्न लागेको साथीहरू। अनि हाम्रोतिर चाहिँ यसरी एक ठाउँमा गोठ हुँदैन साथीहरू, जता जता खेती गर्नुपर्ने हुन्छ त्यता त्यता बारी मोल्याउँदै वस्तु सार्नुपर्ने हुन्छ है साथीहरू। यस्तो पो छ त हाम्रोतिर त सिस्टम त भन्नु रे नि त। मेरो छोरा पनि जान्छ अरे यहाँ, बाजे पछ्याउनु भित्रको चाहिँ हुन्छ साथीहरू। खासमा आज चाहिँ भाइटिका हो नि त होइन। भाइटिकाको दिन घरमा खानपिन बनाउनु पर्ने हो तर ए छोरा कहाँ गयो यो कन्ठी फेरि? अरे कहाँ गयो यो त थुइया कन्ठी फेरि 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 कहाँ मरेको यो वस्तु? अनि भाइटिकाको दिन चाहिँ घरमा खानापिना बनाउनु पर्ने, तयारी गर्नुपर्ने। तर हाम्रोमा चाहिँ यसरी गोठ सार्नुपर्छ कि साथीहरू। जब राति बुढी ताती भन्छ नि त्यस्तै। हाम्रो बुवालाई चाहिँ आज नसारी नहुने अरे। डोको बस्नु हुँदैन है, तँलाई बोक्नु कि म यहाँनिर भारी बोक्नु? हिँड थपक्कै वस्तु खोज्ने मान्छे। अनि यो केटा चाहिँ डोकोमा बस्नु भन्छ, खालि डोको देख्नु हुँदैन बोकेको, त्यही पस्छु पस्छु भन्छ। अनि हाम्रो बुवालाई चाहिँ आज नसारी नहुने अरे, आज सार्ने दिन छ अरे, त्यही भएर हामी चाहिँ सार्दैछौँ। अनि उता हाम्रो माथि बहिनी चाहिँ बम हुनुभएको छ किनभने साथीहरू बिचरा अब यस्तो भन्छ त, माइतीलाई दिने चाहिँ आफै पकाउनुपर्छ, आफ्नै हातले पकाएको दिनुपर्छ भन्ने हुन्छ नि त। त्यही भएर काटकुट गर्नुहरू चाहिँ अलिअलि सघाउँछु नि, पकाउने सकाउने काम चाहिँ सबै कान्छी खेतमा अन्त बहिनीले नै गर्नुहुन्छ। अनि गर्नुपर्ने फेरि हाम्रो यहाँ काम बढाएर हैरान बस्ती लाग्यो हामीले। कहाँदेखि आइछ भन्? रक्की नि रक्की, हिँड छिटो। ऊ बस्तु गइसक्यो, मारे अब कान्छीले त्यसलाई। नकुटाउ, के कुटेको त्यसलाई चाहिँ? आमा छिटो हिँड त अझै सानो बस्तु लाने मान्छे चाहिँ पछाडि न पछाडि छ। डम्बर हिँड छिटो। यो बच्चाले चाहिँ काम साह्रै अचाउँछ कि साथी, बच्चाहरूसँग काम गर्नु चाहिँ प्रेसर हाई बनाउँछ। म त बेला बेला त के भन्ने ल, अब झन्नै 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 ए बरम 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 ल हिँड्ने झन्नै खायो, सातो खायो कुकुरले मेरो छोराको। त्यो फ्याँक्नु न लट्ठी छोरा, यत्र कुनु गर्छ तँलाई बोक्छ हिँड आउँछस् भने थपक्कै त्यस्तो के बसिस टोकमा हिँड थपक्कै तँलाई कम त जिद्दी छैन यो बच्चा। छिटो हिँड्ने, म छोडिराखेर जान्छु नि अहिले, म छिटो आइज। यस्तो छ ऊ डोकोभित्र बस्छ अरे। हामीले चाहिँ वस्तु ल्याइसक्यौँ, त्यहाँ परदेखि ल्याएकै साथीहरू, त्यहाँ परदेखि ल्याएको, यहाँ वस्तु ल्याएर राखिसकेको छौँ।
अनि यता माथि चाहिँ हाम्रो बडोहरूको छ। अनि हामी चाहिँ ल्याइ पनि आउँदा आउँदै म चाहिँ लडेर यहाँ यी यस्तो चोट लागेछ नि यो फुच्चीले गर्दा, यसले रानीले गर्दा हो, रानीले गर्दा मम्मी लडेको यहाँ। यी मेरो घर ल जाऊँ, डोको लानुभयो हजुर?
लानु
लु हिँड्नै रानी गर्छौँ है, पाडाहरू यहीँ बस्छ आजदेखि। अब बाजे अहिले आउनुहुन्छ। फुपू कति सक्नुभयो
त्यो बाख्रालाई घाँस काटेर हालिदियो भनेको त
यहीँ नि त्यो। ल अँ अब जाऊँ जाऊँ घर। ए तर चाहिँ हामी चाहिँ फर्क्यौँ साथीहरू। यहाँ हेर्नु न मेरो बच्चा यहाँ देखिराख्नु भएको छ। यो चाहिँ डोकोमा नपसी हुँदैन अरे, यसलाई डोको बोकेको देख्नै हुँदैन, डोकोमा बस्छु डोकोमा बस्छु भन्छ। अनि अब गएर चाहिँ म बाख्राहरूलाई घाँस काटेर भाँडाकुँडाहरू धोइहेर्नु पर्ने छ। बहिनी चाहिँ हिँडिसक्नुभयो, बहिनी चाहिँ खानासाना पकाउनुहुन्छ अनि म चाहिँ त्यही खानासाना पकाउनु सहयोगी हो। आज चाहिँ म यहाँ धान पाक्नु आँटेछ, यहाँ कस्तो राम्रो देखेको छ है धानबारी होइन। साथीहरू मलाई चाहिँ बहिनीले राम्रोसँग रेडी पनि हिँड्नु दिएन होइन यहाँनिर। अब चाहिँ हामी टिका लाउनु गयौँ।
अँ खरायो नि अब सर।
जानु त भाउजू फुको लिएर आउनु, फुकै ल्याइदिउँ भयो नि, कति नै भयो।
यहाँ चाहिँ टिका बिग्रेको कारणले गर्दाखेरि यो चाहिँ सालै पछिको हाम्रो अवस्था हो, जहिले टिका बिग्रिने।
फुको लगायो।
बरु अछिता लाउनु कान्छी एउटा एउटा रङ लगाएर।
त्यस्तै त्यस्तै सोचमा चाहिँ सोध्छ तर के गर्नु,
ओहो
त्यो मुख चिताइदिन मलाई।
म छिटो पछि 12 बजीमा त दिन्छु।
ल
धर्काको नमाथि सिरिक सिरिक
सट पाउन।
क्या
नकोरिदिउँ भनेको त राम्री भयो नि हाम्रो कालो, राम्री नि एकदम माडो हो खै त कालो।
छिटो
ल गालामा लाउने कि नलाउने?
ल एक
लाउनु न, लाग्ने लाग्ने जति लगाइदिनु।
बास ल्याउने
अँ के गर्न के धर्के सेतो।
सेतो मक्की छ त्यति कालो बिचरा।
कालो न कालो है मेरो छोरा भिड।
हामी माला लायो पहिला।
हे हे
बुद्धि हराएर
टिका लगाइसकेर फोटो खिच्ने कार्यक्रम। यहाँ चाहिँ काका र भतिज चाहिँ यहाँ बल खेल्दैछ।
हजुर
अनि म र यहाँ बडमा चाहिँ फोटो खिच्दै थियौँ।
ल यता यता।
यता हेर्नु बडमा, हाई गाइस भन्नु त बडमा एकचोटि।
हाई गाई
स्याउनेल कल्ली
नमस्कार नमस्कार सबैजनाहरूलाई, विदेशमा भएको सबैलाई।
के दिनु?
ल दामी आयो बडो। साथीहरू हामी चाहिँ अघि अब टिका लगाइसक्यौँ होइन, अनि फोटोसोटो खिच्यौँ। अनि त्यस पछाडि मेरो छोरा रुएर रुएर हैरान बनायो। अनि त्यस पछाडि सुत्यो होइन साथीहरू, पोखला जान्छु भन्दै थियो, पसल जान्छ अरे। अनि निद्रा आइसकेको थियो, अनि नजा भनेर रुवाउँदै सुताएँ नि मैले। अनि उठेर फेरि अहिले एक घन्टा रुयो। किन रुयो भनेको गाडी हेर्छ अरे, आँखै नखोली रोएको छ। किन उसको चित्तै बुझेको थिएन पोखला नगएर पसल नगएर। अनि अहिले चाहिँ म यसलाई ल पसल लगेर जाँदैछु। यति जिद्दी बच्चा छ नि मेरो, उसले भनेको मान्न भने त 1-1.5 घन्टा फकाएन भने त रुखको रुई गर्छ। यहाँ हेर्नु न रुएर कस्तो भएको छ यो, खै त हेर त आँखा, यहाँ हेर्नु मम्मीलाई कुरी गर्छ नि गाईचरले। अँ गाडीहरू लुहिन अब। अनि यसलाई चाहिँ म पोखला पसल लाँदैछु साथीहरू, मिठाई किन्नु दिनलाई। अब पैसा बोकेर आउने बानी भएको रहेछ यो। पसलहरू कता कता जाँदा यसो चक्लेटहरू नकिनिदिनु पर्ने रहेछ क्या बच्चाले बानी, त्यही माथि पैसा त दिँदै नदिनु पर्ने रहेछ। ए हातमा पैसा बोकेर माग्छ फेरि आउने बेला, अनि पसल फेरि किन्नै पर्छ अरे, उसको हातैले दिनुपर्छ अरे पैसा फेरि। ए अघिदेखि रुएर रुएर ल्याएको बर्माहरू पो हुनुहुन्छ कि हुनुहुन्न। यस्तो पो छ त मेरो जिन्दगी त। के दसैँ तिहार आयो भने बच्चा हुने मान्छेलाई त बच्चा रुन्छ। अनि फुपूहरूले चाहिँ राम्रोसँग राम्रो चिटिक्कै बनाएर फोटो खिचेर ढाका टोपी लगाएको, मालासाला लगाएको राम्रो फोटो खिचेर पठाउनु ल भन्दै हुनुहुन्थ्यो। नातिको हालत यस्तो छ, फोटो खिच्नु माने त भयो नि, रुएर रुएर अनि टिका लगाइदिइसकेपछि त एकछिन बसेर के के खायो, अनि त धारामा आएर खेलेर बालुवा खेलेर सबै लुगा फोहोर बनाएर फेरि यो लगाइदिएको, यो पनि सबै फोहोर बनाइसकेको छ। यस्तो भयो त हाम्रो त टिका त रमाइलो भएन साथीहरू। घरमा हामी तिनजना मात्रै, योसँग चारजना मात्रै, अनि चाहिँ हामी सातजना भएको थियौँ, बडो बडोमा कान्छा तिनजना, अनि हामी चारजना सातजना। टिका सिका लगायौँ त्यही हो। यसपालि त आमा पनि हुनुहुन्न, माथि जानुभयो आमा पनि। चाडबाडको बेलामा चाहिँ आफ्नो मान्छे छैन भने त दुःख कस्तो रमाइलो नहुने न्यास्रो लाग्दो रहेछ। त्यही माथि फेरि यसपालि बुढा हुनुहुन्न र कुकुर भुक्न थाल्यो। आइपुग्यो है आइपुग्यो। के भएछ यसलाई चाहिँ फेरि टङ्ग खै त यो टोलाएर बसेको रहेछ के यसलाई धङधङ्गी लागेको छ क्या, यो मातेछ कि क्या हो भन त।